राजेन्द्र पाण्डेले बागमती प्रदेश सभाबाट विश्वासको मत पाए। फजुल खर्च घटाएर जनचाहना अनुरूपको काम गर्ने प्रतिबद्धता। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सोमबार विश्वासको मत पाएका छन्। सोमबार प्रदेश सभामा भएको मतदानमा पाण्डेको पक्षमा 59 मत खसेको हो। हाल बागमती प्रदेश सभामा 109 प्रदेश सभा सदस्य कायम रहेकाले पाण्डेले पाएको मत प्रदेश सभाको बहुमत हो।
मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री श्री राजेन्द्र प्रसाद पाण्डेले नेपालको संविधानको धारा 168 को उपधारा 4 अनुसार नेपालको संविधानको धारा 188 को उपधारा 1 एवं प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 59 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 43 मत र प्रस्तावमा तटस्थ रहनुहुने अर्थात् मत दिन्न भन्ने पक्षमा जम्मा 2 मत परेको छ। मान्य सदस्यहरू, माननीय मुख्यमन्त्री श्री राजेन्द्र प्रसाद पाण्डेले नेपालको संविधानको धारा 168 को उपधारा 4 अनुसार नेपालको संविधानको धारा 188 को उपधारा 1 एवं प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 59 मत परेको र उक्त सङ्ख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय मुख्यमन्त्री श्री राजेन्द्र प्रसाद पाण्डेले आफूमाथि प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
मुख्यमन्त्री पाण्डेलाई प्रदेश सभामा बहुमतका लागि 55 जना प्रदेश सभाका सदस्य मात्रै आवश्यक थियो। गठबन्धनबाट मुख्यमन्त्री बनेका पाण्डेको पक्षमा 59 जनाको हस्ताक्षर रहेका थिए। मतदानमा पाण्डेको विपक्षमा एमाले सहितका विपक्षी दलका 47 जना सांसदले मत हालेका छन्। 2 सांसद तटस्थ बसेका छन्। मत विभाजन प्रक्रियामा 104 सांसद मात्रै उपस्थित रहेका थिए। विश्वासको मत लिने क्रममा समर्थन गर्ने दलका नेताहरूले नेकपा एमाले संघीय व्यवस्था नै संकटमा पारेकाले नयाँ सरकार गठन गर्नु परेको बताए। नेकपा एमाले भने एकीकृत समाजवादी दल नै गैर संवैधानिक रहेको दावी गरेको छ। मुख्यमन्त्रीले 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिनुपर्ने प्रावधान अनुसार नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री पाण्डेले विश्वासको मत लिन लिएका हुन्। यसअघि बहुमत प्राप्त दलको हैसियतमा नेकपा एमालेकै उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले राजीनामा दिएपछि पाण्डे कार्तिक 11 गते मुख्यमन्त्रीमा नियुक्त भएका थिए। गठबन्धनको दलहरू नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र जसपा नेपालको सहमतिमा एकीकृत समाजवादी बागमती प्रदेश संसदीय दलका नेता पाण्डे मुख्यमन्त्रीमा नियुक्त हुन्। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने आफ्नो पहिलो प्राथमिकता रहेको बताएका छन्। सोमबार प्रदेश सभाको बैठकमा विश्वासको मत माग्ने क्रममा उनले प्रदेशको फजुल खर्च घटाउन प्रदेशलाई प्राप्त स्रोतको सही सदुपयोग गरी सोमबार प्रदेश सभाको बैठकमा विश्वासको मत माग्ने क्रममा उनले प्रदेशको फजुल खर्च घटाउन प्रदेशलाई प्राप्त स्रोतको सही सदुपयोग गरी प्रदेशको आमदानी बढाउन प्रदेशका गौरवका कार्यक्रमलाई प्रबन्धन गर्न ध्यान दिने प्रतिबद्धता व्यक्त गरेका हुन्। मुख्यमन्त्री पाण्डेले बागमती प्रदेशको प्रगति र विकासलाई अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे।
म सम्पूर्ण माननीय प्रदेशसभा सदस्यहरूसँग यस प्रदेशको हैसियत माथि उठाउन, प्रदेशका सम्पूर्ण मान्य सदस्यहरूको स्वाभिमान उँचो बनाउन, प्रदेशलाई प्राप्त स्रोतको सही सदुपयोग गरी जनपक्षीय मागलाई सम्बोधन गर्न, फजुल खर्च घटाउने र प्रदेशको आम्दानी बढाउने काम गरी प्रदेश गौरवका कार्यक्रमलाई सम्पन्न गर्न ध्यान दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन कायम गर्न मेरो प्रमुख प्राथमिकता हुनेछ। म यो सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। छोटो समयमै बागमती प्रदेशको प्रगति र विकासको गतिको रफ्तारलाई अगाडि बढाउने प्रतिबद्धता समेत पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले आज विश्वासको मत लिइरहेको यस घडीमा म विगतका विविध खालका घटनाहरू, राजनीतिक आरोह अवरोहको बारेमा अरू धेरै कुराहरू राख्न चाहन्न। आजको यो स्थिति कसरी सिर्जना भयो, यो हामी यो सभामा बस्ने हामी सबैलाई थाहा छ। कसरी यहाँसम्म आइपुग्यौँ र पल्लो रोमा बस्ने साथीहरू यतापट्टि कसरी आइपुग्नुभयो, हामी विभिन्न ढङ्गले कसरी यो स्थितिमा आइपुग्यौँ हामी सबैलाई जानकारी छ।
सोमबार प्रदेशसभाको बैठकमा मुख्यमन्त्री पाण्डेले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत लिएका हुन्। उनी नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र जनता समाजवादी पार्टीका सांसदको समर्थनमा मुख्यमन्त्री बनेका हुन्। मुख्यमन्त्री बनेसँगै पाण्डेले सरकार विस्तारको तयारी समेत थालेका छन्। प्रधान न्यायाधीश विवादमा न्यायालयले नै निकास दिनुपर्ने सत्ता साझेदार दलको निष्कर्ष, सरकारलाई सघाउन उच्च स्तरीय संयन्त्र बनाइने। सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकले न्यायालयको विवादमा न्यायपालिकाले नै निकास दिनुपर्ने निष्कर्ष निकालेको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले महाअभियोग भन्दा पनि अदालतबाटै विवादको निकास आउनुपर्ने ठहर गरेको हो। बैठकपछि सत्तारूढ दलका नेताहरूले न्यायालयबाट नै विवादको विषय टुङ्गिने विश्वास व्यक्त गरेका हुन्। बैठकमा एकीकृत समाजवादी र नेपाली कंग्रेसका केही नेताले भने प्रधान न्यायाधीशले राजीनामा नदिए महाअभियोग प्रक्रिया अघि बढाउनु पर्ने सुझाव दिएका थिए। बैठकमा सरकार सञ्चालन सहित सरकारको कामकाजलाई सहज बनाउन उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउने प्रस्ताव समेत आएको छ। एमसीसी बारे झुट नबोल्न प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष दाहाललाई ओलीको चेतावनी, परमादेश जारी गर्ने सबै न्यायाधीशको राजीनामा माग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतले संसद विघटन बदर गर्ने फैसला सेटिङमा गरेको आरोप लगाएका छन्। सोमबार विराटनगरमा आयोजित पार्टी कार्यक्रममा उनले सर्वोच्च अदालतले सेटिङ मिलाएर अन्यायपूर्ण, असंवैधानिक र अलोकतान्त्रिक फैसला गरेको जिकिर गरेका हुन्। मन्त्री बनाइदिने, राजदूत बनाइदिने कुरा देखिएको र लेनदेनका अन्य कुरा खुल्न बाँकी रहेको ओलीको भनाइ छ।
अदालतको मर्यादा कसैले पनि बचाउनु भएको छैन, संविधानको पालना कसैले गर्नुभएको छैन। संविधानको व्याख्यातासम्म हो अदालत, तर संविधानको परिवर्तनकारी अथवा संविधान संशोधन गर्ने अथवा संविधान हेरफेर गर्ने होइन, संविधानको व्याख्यासम्म गर्न सक्ने हो। व्याख्या गरेन, उनले आफै संविधानका अनेक धाराहरू सिर्जना गरिदियो, धारा नबनिकन।
यो सबै भनेर चाहिँ कसलाई भन्न खोज्नु भएको?
जम्मा त्यो 5जना।
अदालतका सबैजना कि प्रधान न्यायाधीश मात्रै? सबैले भनेर भन्नुभयो नि, सबै भन्नु।
जो जससँग सम्बन्धित छ भन्ने हुन्छ नि एउटा।
ओलीले न्यायालयले नै आफ्नो मर्यादा नराखेको बताए। फैसला मानिदिएर मात्र नहुने र इज्जत बढ्ने गरी फैसला हुनुपर्नेमा अध्यक्ष ओलीको जोड रहेको छ। संसद विघटन बदर गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिँदा सर्वोच्च अदालतले राष्ट्रपतिको अधिकार प्रयोग गरेको ओलीले बताए। उनले उक्त फैसला संविधान विपरीत भएको पनि जिकिर गरे।
प्रचण्ड हस्ताक्षर गरेर दिएको के शेरबहादुरजी हस्ताक्षर गरेर दिएको भन्नुहुन्छ, प्रचण्ड दिएको छैन भन्नुहुन्छ। दुईटा मध्ये एउटाले झुट बोले जस्तो देखिएन, होइन? कुन चाहिँले झुट बोले तपाईँहरू सोध्नुहोस् न उहाँहरूलाई।
बाँकी उतै गरौँ। अनि उहाँलाई सोध्नु, तपाईँहरूको चाहिँ धारणा के हो त यो एमसिसी के हो त?
दुईटा मध्ये एउटाले झुट बोले जस्तो देखियो नि त।
अब एमाले चाहिँ के भन्छ त्यसमा एमसिसीको बारेमा?
यो पास गर्नुपर्छ कि पर्दैन, के गर्नुपर्छ?
झुट बोल्नु हुँदैन, दुनियाँ ढाँटिराखेका छन् यिनीहरूले, के हो के हो।
सत्य बोल्ने एमाले।
राजीनामा सबै दिनुपर्ने खालको हुनुहुन्छ उहाँहरूले।
विघटन सम्बन्धी फैसलामा सहभागी हुने सबैले राजीनामा दिनुपर्ने समेत ओलीले दोहोऱ्याए। नेकपा एमाले डेमोक्रेटिक सिस्टममा अदालत स्वतन्त्र मर्यादामा रहोस्, मर्यादित हैसियतमा रहोस् भन्ने पक्षमा रहेको ओलीको भनाइ छ। एमसीसी बारे सत्तारूढ गठबन्धनका नेताहरूले झुटो बोलेको पनि उनले बताए। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मध्ये एकजनाले झुटो बोलेको उनको दावी छ। उनले एमाले अहिले नै एमसीसीका बारेमा केही नबोल्ने बताए। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले न्यायालयभित्र देखिएको विवाद छिटो भन्दा छिटो समाधान होस् भन्ने चाहेको बताएका छन्। गृहमन्त्री खाँडले न्यायपालिकाभित्र देखिएका समस्या संवेदनशील र गम्भीर रहेको उल्लेख गर्दै सरकार सो समस्या छिटो समाधान होस् भन्ने पक्षमा रहेको प्रस्टाएका हुन्। सोमबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका शक्ति सन्तुलनको हिसाबले पनि स्वतन्त्र ढंगले चल्ने गरेको स्पष्ट पारे। गृहमन्त्री खाँडले सरकारले नागरिकता विधेयक पनि छिटो भन्दा छिटो पास गर्न चाहेको बताए। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई अवरुद्ध सदन सुचारू गराउन पनि आग्रह गरे। नागरिकता लगायतका महत्वपूर्ण विधेयकहरू पास गर्न सदन सुचारू गराउन ढिलाइ गर्न नहुने गृहमन्त्री खाँडले बताए।
होइन, न्यायपालिका, कार्यपालिका र व्यवस्था तीनवटा अङ्गहरू स्वतन्त्र छन् र शक्ति सन्तुलनको हिसाबले पनि अब तिनवटा ढङ्ग, तिनवटा यो न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र ढङ्गले नै चल्दछन् र न्यायपालिकामा जुन खालको विवाद देखिएको छ त्यो संवेदनशील र गम्भीर छ। त्यो विवाद चाहिँ नि छिटोभन्दा छिटो सुल्टियोस् भन्ने नै हाम्रो चाहना। नागरिकता ऐन हामी छिटोभन्दा छिटो पास गर्न चाहन्छौँ, किनकि नागरिकताको समस्यालाई हामीले संवेदनशील रूपमा लिएका छौँ र बुझेका छौँ। तर अहिले पछिल्लो पटक हामी सरकारमा आइसकेपछि हाम्रो प्रतिनिधि सभा सञ्चालन गर्न अप्ठ्यारो भइरहेको छ। खास गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले जो अहिले मूल प्रतिपक्ष छ उसले चाहिँ सदनै चल्न दिएको छैन। त्यसलाई हाम्रो आग्रह छ, अहिले यो तपाईँहरू मार्फत पनि म आग्रह गर्न चाहन्छु, अब सदनलाई व्यवस्थित रूपमा चलाउँ, सरकारका कमी कमजोरीहरूलाई पनि सुधार्दै लिएर जाउँ र कतिपय महत्त्वपूर्ण चाहिँ विधेयकहरू छन्, नागरिकता लगायतका विधेयकहरू, ती विधेयकहरूलाई चाहिँ नि पास गरौँ, त्यही नै हाम्रो आग्रह छ।
गृहमन्त्री खाँडले नागरिकको स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गर्न सरकार प्रतिबद्ध रहेको बताए। उनले सरकारले नागरिकको सुरक्षाको विषयलाई पहिलो प्राथमिकतामा राखेको दोहोऱ्याए। प्रधान न्यायाधीशले राजीनामा नदिए देशव्यापी आन्दोलन गर्ने बारको चेतावनी। न्यायाधीशले बन्दी प्रत्यक्षीकरणका रिटमा मात्रै सुनवाई गर्ने।
कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी दिएका छन्। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको प्राङ्गणमा सोमबार पनि आयोजना गरेको धरना कार्यक्रममा सहभागी भएका कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश जबराले अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार हुनुपर्ने बताए। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आफूहरूको आन्दोलन जारी रहने बताए। उनले प्रधान न्यायाधीश जबरालाई अब पनि राजीनामा नदिए देशभरका कानुन व्यवसायीहरूको आन्दोलनको सामना गर्न तयार रहन चेतावनी दिए।
न्यायपालिकाको सुदृढीकरणको निम्ति, न्यायपालिकाको स्वतन्त्रता र न्यायपालिकाको गरिमाको रक्षाको निम्ति नेपाल बार एसोसिएसन कुनै पनि हालतमा चुप लाग्नेवाला छैन। र म एउटा कुरा के स्मरण गराउन चाहन्छु भने केही सङ्गठनहरूको वक्तव्यहरू आएको छ। कुनै पनि सङ्गठनको वक्तव्यले प्रधान न्यायाधीश सही हुनुहुन्छ, प्रधान न्यायाधीशलाई चोख्याउनुपर्छ, प्रधान न्यायाधीशले राजीनामा दिनु हुँदैन भनेको छैन। म कानुन व्यवसायी मित्रहरूलाई, पत्रकार बन्धुहरूलाई भ्रममा नपर्ने आग्रह गर्न चाहन्छु। कुनै पनि सङ्गठनको वक्तव्य नेपाल बार एसोसिएसनको यो अभियानको विरुद्धमा छैन। उहाँहरूले केही न्यायपालिकाको सुधारका निम्ति केही अरू विषयहरू थप्नुपर्छ भन्नुभएको छ। ती थप्नुपर्छ भनेका विषयहरू हामी छलफल गर्दै त्यसलाई थप्न सक्छौँ। तर हाम्रो अहिलेको माग भनेको प्रधान न्यायाधीशज्यूको राजीनामा हो। कुनै पनि हालतमा यो एजेन्डाबाट नेपाल बार एसोसिएसन बाहिरिनेवाला छैन।
वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले न्यायालय समाप्त हुन लागेकाले प्रधान न्यायाधीश जबराको राजीनामा माग्न बाध्य हुनु परेको स्पष्ट पारे। उनले न्यायपालिकालाई सङ्कटबाट बचाउन प्रधान न्यायाधीशले राजीनामा दिनको विकल्प नभएको बताए।
न्यायपालिका प्रधान न्यायाधीशकै कारणले सङ्कटमा परेको छ। न्यायपालिकामा हिजो समस्या थियो, तर आज न्यायपालिकामा सङ्कट आएको छ। विवाद पहिला पनि थियो, तर उहाँले सङ्कट निम्त्याउनु भयो। न्यायपालिका अब भर्ज अफ the collapse, समाप्त हुने बिन्दुमा पुगेको छ। आज प्रधान न्यायाधीशजीले के भन्नुहुन्छ भने मलाई संवैधानिक प्रक्रियाद्वारा हटाऊ। तर म प्रधान न्यायाधीशज्यूलाई प्रश्न गर्न चाहन्छु, उहाँले संविधानले तोकेको आफ्नो न्यूनतम भूमिका के निर्वाह गर्न सक्नुभएको छ? के आज उहाँले आफ्नो न्यायपालिकालाई नेतृत्व प्रदान गर्न सक्नुभएको छ? आज उहाँको नेतृत्व पूर्ण रूपमा असफल भइसकेको छ। आज उहाँकै कारणले इजलास बस्न सकेको छैन। आज न्यायिक प्रक्रिया नै अवरुद्ध भएको छ। यसको सबैभन्दा ठुलो कारण उहाँ आफै हुनुहुन्छ।
नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय सदस्य रमन कुमार कर्णले न्यायालयलाई बचाउनका लागि पनि प्रधान न्यायाधीश जबराले राजीनामा दिन ढिलाइ गर्न नहुने बताए। उनले प्रधान न्यायाधीश जबरा रहन्जेल न्यायालय चल्नै नसक्ने दावी समेत गरे।
यस नेपाल बारको प्राङ्गणमा प्रधान न्यायाधीशको राजीनामा माग गरेर निरन्तर आन्दोलनमा रहेका छौँ। प्रधान न्यायाधीशको राजीनामा वकिलले माग गर्नु निश्चय नै दुखद कुरा हो, तर बारले माग गरिसकेपछि प्रधान न्यायाधीशले राजीनामा नदिनु त्योभन्दा पनि अत्यन्त दुखद कुरा हो। प्रधान न्यायाधीशले यो बुझ्नुपर्छ कि बार आखिर राजीनामा, तपाईँको राजीनामा माग गर्नलाई बाध्य किन भयो, विवश किन भयो। यो तपाईँ बुझ्नको लागि तपाईँ धेरै चिज बुझेर आज के भन्दै हुनुहुन्छ भने सडकबाट राजीनामा माग गर्दा म राजीनामा दिन्न। तपाईँ न्याय संरचना नै बुझ्नु भएको छैन कि क्या हो?
तपाईमाथि हाम्रो प्रश्न के रहेको छ भने तपाईको राजीनामा अहिले सडकले माग गरिरहेको छैन, तपाईको परिवारले माग गरिरहेको छ।
नेपाल बार एसोसिएसनले मंगलबार बिहान 10:30 बजे पनि सर्वोच्च अदालतको प्राङ्गणमा धरना दिने जनाउँदै त्यसमा सहभागी हुन कानून व्यवसायीहरूलाई आह्वान गरेको छ।
स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान परिषदले कार्यकारी निर्देशकको राजीनामाको माग गर्दै तालाबन्दी गरेको छ। सोमबार ललितपुरको जावलाखेल स्थित परिषदमा कर्मचारीहरूले कार्यकारी निर्देशक पीत कुमार श्रेष्ठको राजीनामाको माग गर्दै सरकारी निर्देशकको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। कर्मचारीहरूले राष्ट्रिय स्तरको तालिम केन्द्रमा कार्यरत कर्मचारीहरूको अवस्था, कर्मचारीको सम्मानजनक व्यवस्थापन, संस्थाको संस्थागत सुदृढीकरण नभएका कारण बाध्य भएर तालाबन्दी गर्नु परेको बताएका छन्। उनीहरूले कार्यकारी निर्देशकलाई बारम्बार यस विषयमा अवगत गराए पनि चासो नदिएको आरोप समेत लगाए। कर्मचारीहरूले 22 सूत्रीय माग राखेर कार्यकारी निर्देशकसँग छलफल गरे पनि माग अनुसारको सम्बोधन नभएको बताएका छन्।
विशेष गरेर यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान 2078 साल श्रावण 31 गतेदेखि विभिन्न आन्दोलनका हामी कर्मचारीहरूको पेसागत सुरक्षा र यो प्रतिष्ठान एउटा लामो इतिहास बोकेको 2000 विक्रम सम्वत 2009 मा स्थापना भएको एउटा राष्ट्रिय स्तरको तालिम केन्द्र को कार्यरत कर्मचारीहरूको अवस्था, उहाँहरूको सम्मानजनक व्यवस्थापन, कर्मचारीको सम्मानजनक व्यवस्थापन र यत्रो संस्थाको चाहिँ संस्थागत सुदृढीकरण नभएका कारणले हामीले पटक पटक 22 सूत्रीय माग राखेर हामी कार्यकारी निर्देशकज्यूसँग धेरै पटक हामी वार्तामा बस्यौँ, तर उहाँले गर्छु भनेर भन्ने, तर कुनै पनि मागहरू सम्बोधन नहुने एउटा त्यो र पछाडि हामीले फेरि 13 सूत्रीय मागहरू पनि पेश गऱ्यौँ र ती सबै सम्बोधन नभइसकेपछि हामीले झन्डै 14-15 दिनसम्म हामीले यो मूल गेटमा नै ताला लगाएका थियौँ र मन्त्रालयको ताला लगाउने क्रममा 14 दिनसम्म ताला लगाइसक्दाखेरि पनि समाधान नभइसकेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको श्रीमान सचिवज्यूले तपाईँहरूले ताला खोल्नुहोस्, ताला खोलेको 2-3 दिनभित्रै बढीमा एक हप्ताभित्र नै हजुरहरूको माग सम्बोधन गर्छौँ, अब यसलाई चाहिँ यो संस्था व्यक्ति नराम्रो भए पनि संस्थालाई चाहिँ राम्रोसँग गति दिनुपर्छ भनेर उहाँले मौखिक रूपमा निर्देशन भएपछि हामीले सौहार्द ढङ्गले ताला खोल्यौँ।
पहिला ताला लगाएको।
तर ताला खोलिसकेपछि हामी पटक पटक मन्त्रालयमा स्वयं सचिवज्यूको अध्यक्ष संयोजकत्वमा सहसचिवहरू र हाम्रो आन्दोलनरत कर्मचारीको बिचमा हामी उहाँ वार्तामा पनि बस्यौँ, छलफल पनि गऱ्यौँ।
उहाँ कार्यकारी निर्देशकले जुन खालको एउटा क्षमता विश्वास हामीले जुन देखेका थियौँ त्यो उहाँले गुमाउनु भएको छ। त्यस कारणले गर्दा हामीले मन्त्रालयलाई सिधा अब हामीले प्रश्न हामी मन्त्रालयतिर तेर्साएका छौँ, किन भन्दा अब उहाँको राजीनामा र अर्को नेतृत्व, कुशल नेतृत्व यो संस्थालाई लिड गर्ने नेतृत्व नदिँदाको दिनसम्म अब हामी अरू बाँकी आन्दोलनका कुराहरू, अरू वार्ताका कुराहरू कुनै पनि अगाडि बढाउँदैनौँ। त्यस कारण यो कुरा चाहिँ एकदम क्लियरली के हो भने उहाँलाई अब यो कार्यकक्षमा प्रवेश नै निषेध, पूर्ण रूपमा निषेधसहित हामीले तालाबन्दी गरेका छौँ। अबको हाम्रो माग भनेको लिखित रूपमा यो संस्थालाई एउटा गति दिने खालको नेतृत्व नआउँदाको दिनसम्म अब हामी कुनै पनि वार्तामा कुनै पनि सहमति हामी अब स्वीकार्दैनौँ। त्यो कुरा पनि स्पष्ट पार्न चाहन्छौँ हामी।
कर्मचारीहरूले कार्यकारी निर्देशकले कर्मचारीको क्षमता र विश्वास गुमाइसकेकोले राजीनामा दिनुपर्ने माग राखेका छन्। उनीहरूले लिखित रूपमा कुशल नेतृत्व नदिँदासम्म अहिलेका कार्यकारी निर्देशकलाई कार्यकक्षमा पूर्ण रूपमा प्रवेश गर्न नदिने बताएका छन्। ओडा अधिवेशन गर्न बाँकी 13 जिल्लाका लागि कंग्रेसले तोक्यो निर्वाचन अधिकृत। रौतहट बाहेक सबै जिल्लाको क्रियाशील विवाद टुङ्गियो। नेपाली कंग्रेसको रौतहटको मात्र क्रियाशील सदस्यता विवाद टुङ्गन बाँकी छ। रौतहट क्षेत्र नम्बर 2, 3 र 4 को क्रियाशील सदस्यता टुङ्गिसकेको भए पनि क्षेत्र नम्बर 1 को भने टुङ्गिन बाँकी रहेको कंग्रेसले जनाएको छ। पार्टी केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले 1-2 दिनमा देशभरका सबै जिल्ला र निर्वाचन क्षेत्रको क्रियाशील सदस्यता विवाद टुङ्गोमा पुग्ने बताए। रौतहटको 3वटा निर्वाचन क्षेत्रको क्रियाशील सदस्यता टुङ्गिएसँगै देशभरका 165 मध्ये 164 निर्वाचन क्षेत्रको क्रियाशील सदस्यता विवाद टुङ्गो लागेको उनले जानकारी दिए। यसैबीच कंग्रेसले रसुवाको क्रियाशील सदस्यता विवाद टुङ्गाएको छ। कंग्रेसले पार्टीको 14 महाधिवेशनका लागि 76 जिल्लाको क्रियाशील सदस्यताको टुङ्गो लगाएको छ। रसुवामा नयाँ शक्तिबाट नेपाली कंग्रेसमा प्रवेश गरेका व्यक्तिलाई कति क्रियाशील सदस्यता दिने भन्ने विवादका कारण क्रियाशील सदस्यता टुङ्गोमा पुग्न सकेको थिएन। कंग्रेस रसुवाको क्रियाशील सदस्यता विवाद टुङ्गिएसँगै रसुवामा कंग्रेसको क्रियाशील सदस्यको संख्या 3857 पुगेको छ। कंग्रेसले पछिल्लो समय सदस्यता विवाद टुङ्गोमा पुर्याएको जिल्लाको अधिवेशन सम्पन्न गर्नका लागि कार्यतालिका समेत प्रकाशित गरिसकेको छ भने सोही जिल्लामा निर्वाचन अधिकृत समेत खटाइसकेको छ। कंग्रेसले 14औं महाधिवेशन आगामी मंसिर 24 देखि 26 गतेसम्म काठमाडौँमा गर्दैछ। मौसम पूर्वानुमान महाशाखाले चिसो बढ्दै गएकोले सतर्क रहन आग्रह गरेको छ। जाडो मौसम सुरु भएसँगै चिसो बढ्दै गएकोले चिसोबाट बच्न सतर्क रहन महाशाखाले अनुरोध गरेको हो। गत 10 दिनको तापक्रम हेर्दा काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै गएको छ। गत 10 दिनमा काठमाडौँको तापक्रम 17 डिग्रीबाट 8 डिग्री सेल्सियससम्म झरेको छ। कार्तिक महिनामा नै जुम्लाको तापक्रम -1 डिग्री सेल्सियससम्म पुगेको छ। आगामी दिनमा काठमाडौँ उपत्यकाको तापक्रम घटेर माइनस वा 0 डिग्री सेल्सियससम्म पुग्ने अनुमान महाशाखाले गरेको छ।
विशेष गरेर यो हप्ता दिन 10 दिन भयो होइन, खास गरी नेपालको विभिन्न स्थानहरूको चाहिँ बिहानको न्यूनतम तापक्रम भन्छौँ हामीले होइन, त्यो रातिको तापक्रम चिसिने क्रम चाहिँ अलिकति केही चाहिँ बढ्दै गएको देखिन्छ। विगतको हप्ता यो हप्ता दिन 10 दिनको कुरा हेर्दाखेरि चाहिँ न्यूनतम तापक्रम चाहिँ काठमाडौँको चाहिँ उदाहरण दिँदाखेरि 16-17 डिग्रीबाट चाहिँ घट्दै घट्दै गएर 9 डिग्रीसम्म गएको अवस्था छ। र यो कार्तिक महिनामै चाहिँ यति चिसो हुँदै जाँदाखेरि विशेष गरेर रातिको आकाश चाहिँ खुल्ला अवस्थामा छ होइन, अब अलिकति दिनहरू पनि छोटो हुँदै जान्छ, त्यसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ चिसो चाहिँ बढ्दै जाने हो, यो घट्ने हुँदैन। किनभने अब हाम्रो अलिकति जुन एउटा जाडोयाममा चाहिँ हामी प्रवेश गर्दैछौँ, त्यसो भएको हुनाले यो क्रम चाहिँ अगाडि नै रहन्छ। तर अहिले नै अब यतिसम्म चिसो जान्छ होइन, घट्दै जान्छ, भोलिबाट धेरै नै जाडो हुन्छ भन्ने त छैन। क्रमिक रूपमा चाहिँ जाडो अब मङ्सिर पुस आउँदैछ, जाडोको क्रम चाहिँ अगाडि बढ्दै जान्छ। अहिले खासै अब हिजो आजको हेर्दाखेरि नेपालको केसमा चाहिँ सबभन्दा बढी हामीसँग भएको चाहिँ यो सिनप्टिक स्टेसन भन्छौँ केन्द्रहरू, मौसम केन्द्रको तथ्याङ्क हेर्दाखेरि चाहिँ जुम्लामा -1सम्म पुगेको अवस्था छ भने काठमाडौँमा 9 डिग्रीसम्म आएको छ। त्यसले गर्दाखेरि अब अहिले नै माइनसमा जान्छ काठमाडौँमा होइन, अत्यधिक जिरोसम्म पुग्छ अहिले भन्न सकिँदैन। तर एवं रीतिले चाहिँ घट्दै गए पनि जिरोको आसपास माइनसको आसपास पनि जान सक्छ यो वर्ष चाहिँ होइन। त्यो भएर अझै जाडो, एक्सट्रिम जाडो आउने दिनहरू मङ्सिर पुस माघ महिना पनि बाँकी नै छ होइन।
भारत र चीनमा पनि प्रदूषण बढिरहेकोले नेपालमा पनि जाडो याममा मुख्य सहरहरूमा प्रदूषण बढ्न सक्ने देखिएको छ। लामो समयसम्म खडेरी भएमा प्रदूषण वायुमण्डल नजिकै बस्ने र हावा नचल्ने भएकोले काठमाडौँ लगायत वीरगञ्ज, धनगढी, नेपालगञ्ज र जनकपुर जस्ता सहरहरूमा आगामी दिनमा प्रदूषण बढ्ने मौसमविदको अनुमान छ। प्रदूषणबाट बच्न स्थानीय प्रदेश र केन्द्र सरकारले अहिलेदेखि नै तयारीमा लागेर जनधनको क्षति हुन नदिने तर्फ लाग्नुपर्ने मौसमविदको सुझाव छ। जाडोलाई मध्यनजर गर्दै त्यसबाट बच्नका लागि सरकारले तयारी थाल्नुपर्नेमा पनि मौसमविदले जोड दिएका छन्।
अहिले भारतमा भयो त्यस्तै यो चाइनाको बेजिङमा पनि चाहिँ अलिकति त्यहाँ पल्युसन चाहिँ बढ्दै गएको छ, प्रदूषण भन्ने कुराहरू आइराखेको छ, हामीले पनि यहाँ न्युजबाट सुनिराखेका छौँ। अब क्रमिक रूपमा क्रमशः लास्ट इयर पनि काठमाडौँ लगायत नेपालका मुख्य मुख्य सहरहरूमा यो जाडोयाममा चाहिँ अलिकति बढी तुवालो लागेर चाहिँ धुम्म होइन एकदम चाहिँ पल्युसन पनि भएको थियो, अत्यधिक प्रदूषण सहर भनेर पनि काठमाडौँ चिनिएको थियो। अब यो वर्ष पनि के हुन्छ त भन्दाखेरि मौसमको भाषाले भन्दाखेरि चाहिँ अलिकति यो बर्खायाम अथवा चाहिँ चैत वैशाख जेठ जस्तो ठुलो हावाहुरी अथवा चाहिँ लामो समय चाहिँ पानी पर्ने यस्तो खालको हुँदैन जाडोयाममा। यदि लामो समय वर्षा भएन, खडेरी भइराख्यो होइन, हावा पनि चलेन भने जति पनि प्रदूषणहरू हुन्छ त्यो जमिन नजिकै वायुमण्डलको तल्लो तहमा चाहिँ थिग्रिएर बसेको हुन्छ। त्यसले गर्दाखेरि काठमाडौँ लगायत यो देशका विभिन्न सहरहरू होइन, जस्तै नेपालगञ्ज, वीरगञ्ज, जनकपुर है, धनगढी जस्तो सहरहरूमा चाहिँ आगामी दिनमा पनि प्रदूषण हुन सक्ने हुन्छ। त्यसो हुनाले हामीले अहिलेबाट अलिकति त्यसको तयारीका कुराहरू अपनाउनु पर्ने हुन्छ। त्यसो हुनाले यदि लामो समय हिउँदयाममा वर्षा भएन, जाडोयाममा वर्षा भएन भने त्यस्तो खालको प्रदूषणहरू हुने, तराईमा चाहिँ यो बाक्लो हुस्सु कुहिरोहरू लाग्ने यो क्रम चाहिँ हुन सक्छ आगामी दिनहरू।
जाडोयाममा बढी नै प्रदूषण हुने भन्दै घरबाट ननिस्किन, मर्निङ वाकमा नजान र बालबालिका, वृद्ध वृद्धालाई चिसोबाट बचाउने उपायहरू अपनाउन पनि मौसमविदले सुझाव दिएका छन्। यस वर्षको चाडबाडमा सुन चाँदीको व्यापार उत्साहजनक, दैनिक आपूर्तिको कोटा 30 किलो बनाउन महासंघको माग।
नेपाल सुन चाँदी व्यवसायी महासंघले यस वर्ष सुन चाँदीको व्यापार उत्साहजनक रहेको बताएको छ। महासंघका अध्यक्ष माणिक रत्न शाक्यले गत वर्षको तुलनामा यस वर्ष सुन चाँदीको व्यापार उत्साहजनक रहेको बताएका हुन्। उनले विगतका 2 वर्षमा कोरोना भाइरसका कारण व्यापार हुन नसकेको भए पनि यस वर्षको चाडबाडमा अपेक्षा अनुसारकै व्यापार भएको बताए। अध्यक्ष शाक्यले चाडबाड पछिका केही दिन बजार सुस्त भए पनि सरकारले प्रतिदिन तोकेको 20 किलो सुनको आयात भइरहने हुनाले चाडबाडमा बिक्री भएर सकिएको ठाउँको परिपूर्ति हुने बताए। उनले मङ्सिर महिनाबाट विवाहको लगन हुने भएकाले त्यो बेलामा पनि राम्रो व्यापार हुने कुरामा आशावादी रहेको बताए। अध्यक्ष शाक्यले कोरोना विरुद्धको भ्याक्सिन लगाइसकेपछि सुन चाँदीको व्यापारले पनि राम्रो लय समातेको बताए। दशैं र तिहारको बेलामा प्रतिदिन सुनको व्यापार 40 किलो र चाँदीको व्यापार 1000 किलोसम्म भएको बताए।
यसपालि हाम्रो यो सुन चाँदीको बजारको चाहिँ व्यापारको कुरा गर्नुपर्दाखेरि पोहोर साल कोरोनाको कारणले गर्दाखेरि जुन चाहिँ व्यापारमा एकदमै नराम्रो प्रभाव परेको थियो नकारात्मक रूपमा, त्यसको तुलनामा यो वर्ष अलिकति उत्साहप्रद व्यापार चाहिँ भएको छ र यो वर्षको दसैँमा 40 किलोको हाराहारी दिनको चाहिँ सुनको बिक्री भएको छ भनेदेखि दसैँको पछि यो तिहारको बेलामा पनि लगभग 40 किलोको हाराहारीमै चाहिँ दैनिक व्यापार भइरहेको छ, भएको छ। र यो धनतेरसको दिनमा चाहिँ लगभग 50 केजीको हाराहारीमा डिमान्ड आएको थियो। र चाँदीको कुरा गर्नुपर्दाखेरि प्रतिदिन चाहिँ 1000 किलोको हाराहारी हाम्रो चाँदीको चाहिँ डिमान्डहरू आएको थियो र यो धनतेरसको दिनमा तिहारमा चाहिँ 2000 केजीसम्मको चाहिँ डिमान्ड एकै दिनमा एकदमै चाहिँ उत्साहप्रद रूपमा डिमान्ड आएको थियो। यस कारणले गर्दाखेरि अब यो दसैँ अनि यो तिहारको जुन यो चाडपर्वको मौसम छ, यो वर्षको चाड चाहिँ हाम्रो सुन चाँदीको व्यवसायको लागि राम्रै रहेको चाहिँ कुरा म यहाँ अनुरोध गर्न चाहन्छु।
अध्यक्ष शाक्यले सरकारले सुन चाँदी वितरणको नियमलाई वैज्ञानिक र पारदर्शी बनाउन आवश्यक रहेको बताए। उनले सुन चाँदीलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्थापन गर्नुपर्ने बताउँदै देश सङ्घीयताको राज्य पुनर्संरचनामा गइसकेकाले सुनको वितरणलाई पनि काठमाडौँमा केन्द्रित नगरी सातै प्रदेशको राजधानी मार्फत वितरण हुनुपर्ने बताए।
र अब यसमा नेपाल सरकारको तर्फबाट मैले सधैँ नै भन्ने गरेको छु, यो जुन सप्लाईको सिस्टम छ यसलाई चाहिँ हामीले विशेष गरेर वैज्ञानिक र पारदर्शी बनाउनु जरुरी छ र यसलाई पर्याप्त रूपमा आपूर्तिको व्यवस्थापन गर्नुपर्ने जरुरी छ। र यसै सन्दर्भमा जाँदाखेरि अब रिसेन्टली हामी चाहिँ नेपाल राष्ट्र बैङ्क जाँदैछौँ। नेपाल राष्ट्र बैङ्क, अर्थ मन्त्रालय लगायत विभिन्न नियामक निकायहरूमा हामी चाहिँ यही सुनको सप्लाईसँग सम्बन्धित विषयमा अब देश चाहिँ सङ्घीयताको त्यसमा गइसकेको, राज्य पुनर्संरचनामा गइसकेको सन्दर्भमा सुनको सप्लाई पनि काठमाडौँ केन्द्रित नगरिकन सातैवटा प्रदेशको राजधानीहरूको मार्फतबाट राजधानीहरूको तर्फबाट चाहिँ वितरण हुनुपर्छ र मफसलमा रहेका व्यवसायहरूले पनि आफ्नो चाहिँ सुनको चाहिँ आपूर्तिको व्यवस्थापन गर्नको लागि काठमाडौँमा नै आएर सुन किन्नुपर्ने जुन बाध्यात्मक परिस्थिति विगतमा रहेको थियो त्यसलाई चाहिँ अब परिवर्तन गर्नुपर्छ भन्ने सन्दर्भमा हामीहरू एकदमै चाहिँ अगाडि लबिङ गरेर अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ चाँडै नै यससँग सम्बन्धित यो 20 किलोको कोटा सिस्टम रहेसम्म यसलाई पनि अलिकति आपूर्तिमा चाहिँ अलिकति कन्सटेन्ट रहन्छ, अलिकति त्यहाँ कमी कमजोरी रहन्छ, त्यसलाई पनि हामीले पर डे 30 किलो गरेर र सिजनको बेलामा अलिकति बढी सुन इम्पोर्ट गर्ने र अफ सिजनको बेलामा कम मात्रै सुन इम्पोर्ट गरेर बजारलाई चाहिँ ब्यालेन्समा राख्ने भन्ने कुरा चाहिँ लिएर नेपाल सरकारका विभिन्न निकायमा हामी गइरहेछौँ। र यहीसँग सम्बन्धित विषयमा नेपाल सरकारले पनि यसलाई सुनवाई गरेर त्यो सप्लाई सिस्टमलाई अलिकति यसलाई मोडरेट किसिमले चाहिँ यसलाई मोडिफाई गर्ने हो भनेदेखि यसले नेपालको सुन बजारलाई एकदमै राम्रोसँग सन्तुलनमा राखेर यसको विकास एवं विस्तार गर्नको लागि मद्दत गर्न सक्छ जस्तो मलाई लाग्छ।
अध्यक्ष शाक्यले आपूर्तिको 20 किलो कोटालाई प्रतिदिन 30 किलो बनाएर जानुपर्ने बताए।
प्रदेश 2 को राजधानी जनकपुर धाममा ई रिक्साको अत्याधिक चापका कारण पार्किङको समस्या बढ्दै गएको छ। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्सा व्यवस्थापन गर्न ध्यान नदिँदा नगर क्षेत्र नै अस्तव्यस्त बनेको हो। नगरमा दर्ता नगरिएका रिक्सा पनि सञ्चालन भइरहेको स्थानीयहरू बताउँछन्। नगरमा अत्याधिक ई रिक्सा घुर्ने गरेका कारण कतिपय ठाउँमा घण्टौंसम्म जाम हुने गरेको छ। विशेष गरेर रामचन्द्र चोक र बस पार्क क्षेत्रमा सर्वसाधारणहरूलाई निकै समस्या हुने गरेको छ। नगर क्षेत्रमा गुड्ने गरेको ई रिक्साको कुनै भाडा समेत तोकिएको छैन, जसका कारण मनपरी भाडा लिने गरेको स्थानीयहरूको गुनासो छ। जनकपुर धाम उपमहानगरपालिकामा दर्ता भए पनि रिक्साका लागि रुट पर्मिट भने यातायात व्यवस्था कार्यालयले दिने गरेको छ। तर रुट पर्मिटको आधारमा कुनै पनि ई रिक्सा सञ्चालनमा नआएको स्थानीयहरूको गुनासो छ।
यो रिक्साको पार्किङ छैन अहिले। पार्किङ नभएपछि रिक्सा जहीँ तहीँ रोके हुन्छ। अब रिक्सा पनि आजभोलि धेरै भइसक्यो। अनि हजुरको बस आउँदाखेरि स्पिडमा रिक्सा ल्याएर बसबाट प्यासेन्जर लिन खोज्छ, बाहिर निस्किने ठाउँ हुँदैन, बसबाट मान्छे ओर्लिन पाए लाई बाहिर निस्किनलाई अब सबै त रिक्सैमा बस्दैन, कोही त बाहिर निस्केर हिँडेर पनि जाने हुन्छन्। अनि त्यस्तो स्पिडमा आएको बसलाई चारैतिरबाट छिकेर मान्छे निस्किने ठाउँ हुँदैन। अनि हजुरको चलाउँदाखेरि स्पिडमा त्यो मान्छे लिनलाई ओभरलोड गर्छन्।
जनकपुर धाम उपमहानगरपालिकाकी उपमेयर रिता कुमारी मिश्रले आफूहरू ई रिक्सा पार्किङको व्यवस्थापन लगायतका कार्य गर्न लाग्दा कुनै न कुनै पर्व आउने गरेकै कारण समस्या पैदा भएको बताइन्। उनले छठ पर्वपछि पार्किङ र भाडा लगायतको व्यवस्थापनको लागि सर्वपक्षीय छलफल गरेर अगाडि बढाउने बताइन्।
ट्राफिकको व्यवस्थापन चाहिँ भइरहेको छ, तर जबसम्म हामी गर्न सुरु गर्छौँ बिचैमा फेरि पर्व आइहाल्छ। अहिले हामीले फुटपाथ क्लियर गराइरहेको थियौँ। हामीहरूको नगर प्रहरी, त्यसै गरेर हाम्रो जिल्ला प्रहरी, सशस्त्र र ट्राफिक प्रहरी सबैजना मिलेर हामीले चाहिँ ट्राफिकको व्यवस्थाको लागि एकदम राम्रोसँग फुटपाथ क्लियर गरेको बेलामा नै फेरि चाडपर्व आयो, फेरि फुटपाथमा उनीहरू चाहिँ बेचबिखन गर्न थाले। तर अब चाहिँ चाँडै न चाँडै हामीहरू यसको व्यवस्थापनमा लागेको छौँ। कहाँ कहाँ पार्किङ गर्ने भनेर अब यो कार्यपालिकाको बैठक बस्छ, त्यसमा हामीले यसलाई चाहिँ जग्गा छुट्याउने कार्यक्रम हाम्रो छ। अनि हामीले जग्गा छुट्याइकन यहाँ यहाँ हामीले पार्किङ गर्ने भन्ने पनि व्यवस्थापन छ। यसको समिति बनाउने पनि हामीहरूको सोच भएको छ। अब चाँडै नै हामी व्यवस्थापन गर्छौँ।
उपमेयर मिश्रले ट्राफिक व्यवस्थापन, पार्किङ, वन लगायतका विषयहरूको चाँडै टुङ्गो लगाउने बताइन्। पछिल्लो समय बिना कुनै मापदण्ड नगर क्षेत्रमा थपिँदै गएका यी रिक्साहरूका कारण जनकपुरको आवागमन समेत असहज बन्दै गएको छ। चालकहरूले अत्याधिक गतिमा रिक्सा चलाउने र जुनसुकै ठाउँमा पनि रोकिदिने गर्दा नगर क्षेत्रमा अस्तव्यस्तता बढेको देख्न सकिन्छ। अहिलेसम्म यसको व्यवस्थापनको विषयमा सरकारवाला निकाय नै मौन रहेको स्थानीयहरू बताउँछन्। र मङ्सिर तेस्रो साता रसुवामा प्रथम high altitude mountain bike challenge आयोजना। इलिट, जुनियर र मास्टर गरी 3 विधामा प्रतिस्पर्धा हुने। मङ्सिर तेस्रो साता प्रथम high altitude mountain bike challenge आयोजना हुने भएको छ। सोमबार आयोजक प्रदेश खेलकुद विकास परिषद बागमती प्रदेश तथा जिल्ला साइक्लिङ संघ रसुवाले संयुक्त पत्रकार सम्मेलन गर्दै पहिलो संस्करणको high altitude mountain bike challenge Mangsir 18 गते आयोजना गर्ने बताएको हो। 3 विधामा आयोजना हुने प्रतियोगिताको इलिटतर्फ मात्रै महिलाको सहभागिता रहँदा पुरुषतर्फ इलिट, जुनियर र मास्टर गरी 3 विधामा प्रतिस्पर्धा हुनेछ। जिल्ला साइक्लिङ संघ रसुवाले प्रतियोगिताको रुट समेत तय गरेको छ। बाइक च्यालेन्ज कालिका गाउँपालिकाको शहीद गेट कालिका स्थानबाट सुरु भई घुम्ती बजार, लामा टोल, गुम्बा डाँडा, स्याउबारी हुँदै नौकुण्ड गाउँपालिका, लोखिल, आरुखर्क, गामु, सस्युङ, किमारजुङ, सालचेत र जिपजिप हुँदै 35 किलोमिटर पार गर्दै कालिका हिमालय क्याम्पसम्म पुगेर टुङ्गिनेछ। प्रतियोगिता आयोजनाको लागि प्रदेश खेलकुद विकास परिषद र जिल्ला साइक्लिङ संघ रसुवाबीच आजै सम्झौता पत्रमा पनि हस्ताक्षर भएको छ। जस अन्तर्गत प्रतियोगिता आयोजना गर्न प्रदेश खेलकुद परिषदले जिल्लालाई 10 लाख रुपैयाँ उपलब्ध गराउनेछ। आयोजकले खुल्ला प्रतियोगितामा 150 जना प्रतिस्पर्धी सहभागी हुने जनाएको छ, जसको सम्पूर्ण खर्च प्रदेश खेलकुद विकास परिषदले बेहोर्नेछ। प्रतियोगिताको इलिट तर्फको प्रथमदेखि दशौंसम्मको विजेताले 40,000, 20,000, 15,000, 7,000, 6,000, 5,000, 4,000, 3,000, 2,000 र 1,000 रुपैयाँ प्राप्त गर्नेछ। यस विधामा महिला तथा पुरुष दुवैको सहभागिता रहनेछ।